हरि ओम। यहाँहरू सम्पूर्ण मेरा प्रिय कल्याण मित्रजीहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा।
हरिओम।
आज हामीले गरेको चक्रनाद
हरिओम। मेरो मात्रै हो कि अरू पनि हो? हजुरको स्वरै सुन्या छैन अघि नैदेखि। मैले मात्रै हो कि?
मेरो अलि यो ध्यानको बेलामा अलि सानो नै हुन्छ, अलि म ठुलो पारेर बोलाउला हजुर। र अब हजुरको डिभाइसलाई पनि अलि मिलाउन। अनि यहाँहरू सम्पूर्णले एकदमै आज एकदमै पुरै भक्ति भावका चाहिँ साथ आज हामीले हाम्रो आफ्नो चाहिँ चक्रको आज हामीले प्राणायाम गऱ्यौँ, चक्रको प्राणायाम गऱ्यौँ, प्रणव ध्वनिको पनि हामीले चाहिँ साधना गऱ्यौँ। यसबाट हामीले पुरै आफूलाई चाहिँ पुरै ऊर्जावान भएको महसुस गर्न सकेको चाहिँ छौँ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ बधाई दिन चाहन्छु र यहाँहरूको त्यो उत्साहपूर्ण चाहिँ त्यो भक्तिभावपूर्ण चाहिँ त्यो सहभागिताप्रति हामी जीवन विज्ञान यो लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र यो पछि अब समय त बचाउन मैले चाहिँ सकिनँ है, अलिकति अब के गर्दा गर्दै भन्दा भन्दै तैपनि यदि हजुरहरूलाई आजको विधिको बारेमा अथवा कुनै केही जिज्ञासाहरू चाहिँ छ, केही सोध्न पर्ने त्यस्तो केही छ भने यहाँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ ल। मैले हजुरहरूलाई यो खालि एउटा मौका मात्रै दिएको हो, यहाँहरू जो कसैले पनि ह्यान्ड रेज गरेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ ल त। ल ह्यान्ड रेज गर्नु होला, ह्यान्ड रेज गरेर ल त आफ्नो कुरा केही राख्नुहुन्छ भने ल त। खोइ ह्यान्ड रेज गर्ने हाम्रो बानी के भयो, हाम्रो जानेको मित्रहरूले पनि ल फेरि आज फेरि कसले ह्यान्ड रेज गर्न सक्नुहुन्छ, खालि पुरा बोल्नु परेन, ह्यान्ड रेज मात्रै गरिदिनु त ल एकचोटि। आफ्नो डिभाइसमा तल हातको चाहिँ चिन्ह हुन्छ, त्यहाँ यसो क्लिक गरेपछि हात आउँछ क्या, मैले देख्छु कि अरूले पनि देख्नुहुन्छ हो। ल हेर्नु त, मिनाजीले गर्नुभयो, अनि त्यस्तै अरूले पनि गरौँ न, खै ह्यान्ड रेज गरौँ न ल त, सिक्ने न, यो सिकौँ, यो गरेपछि मात्रै जानिन्छ कि। हेर्नु यो भनेर सुनेर मात्रै चाहिँ नहुने रहेछ कि, हेर्नु न ल त। अहिले बोल्न परेन, खालि ह्यान्ड रेज मात्रै गर्नु ल त, प्र्याक्टिस गरौँ न। मैले हिजो पनि यो कोसिस गर्न खोजेको थिएँ, खै हाम्रो कविताजीहरूलाई त आउँछ त ल ह्यान्ड रेज गर्नु त, खै बोल्नु परेन। मञ्जुलिनाजी, सुलोचनाजी, रञ्जनाजी, ल त यशोदा, हाम्रो यशोदाजीहरू, अरू ध्यानमा हुनुभएको मित्रले परेन, हाम्रो विनिताजीले गर्नुभयो। अनि त्यस्तै ल त बोल्नु ह्यान्ड रेज गरेपछि बोल्नै पर्छ भन्ने, खालि ह्यान्ड रेज गर्न मात्र हामी भएन है ल। ठिक छ, अब यसलाई अब पछि अलि समय बचेको बेलामा म हजुरहरूसँग यसलाई फेरि गर्छौँ। र अब हाम्रो ह्यान्ड रेज गर्नु हुने मध्ये ल अब सबैजनालाई त बोल्न आज समय दिन मिल्दैन है ल। सबभन्दा पहिला ह्यान्ड रेज गर्नुहुने हाम्रो मिना, उहाँ एकजनालाई चाहिँ अघि बोल्न लगाउनु पर्यो, हुन्छ, समय छैन अरूलाई, पछि अरूलाई पछि पालो गरौँ ल हजुर। ल अब त्यसलाई छुनु भनौँ फेरि आफै जान्छ है ल। ल त लोयर ह्यान्ड गरौँ नि, छुएर बोल्नु न हजुर।
हरिओम।
हजुर हरिओम बोलौँ।
अब दिनदिनै बयान गरेर सकिँदैन होइन, एकदमै आनन्दको वर्षा भइरहेको छ। हजुरहरूप्रति एकदमै आभारी। अनि यस्तो ज्ञान, यस्तो मानिसलाई अनुशासनमा राख्न सक्ने बनाउने हजुरहरू र गुरुहरूप्रति एकदमै आभारी छौँ। आजको ध्यान त झन् यति आनन्द आउने थियो, घुमेर उस्तो खालको आउने, त्यो भित्रबाट आनन्द आउँछ। यति नै भन्नु चाहिँ धन्यवाद।
ल हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै के हाम्रो पदम दाईले के बोल्नको लागि अनम्युट गर्नु भएको भने बोलिहाल्नु त, होइन भने नबोल्ने बेलामा अनम्युट नगरौँ ल। ल त खै पदम दाई कता हुनुहुन्छ?
हरिओम।
ल हरिओम, ल हजुर बोल्नु, ल छोटो बोलौँ
हरिओम।
हजुर। हरिओम।
आजको प्रणाम विधि साह्रै अब सजिलो र सुलभ लाग्यो। अलिकति मेरो चाहिँ के भने आदिदेखि मात्रै अब यो बत्तीको कारणले गर्दा लाइट भयो र त्यति मैले स्पष्ट चाहिँ अब गर्न पाइनँ पुरा भनौँ।
ठिक छ, यो यस्तै हजुर, कहिले जुर्छ कहिले जुर्दैन है। अब हामीलाई च्याट गरेर हाम्रो निला अधिकारीजीले एकदम ताली पड्काएर एकदम चाहिँ खुसी व्यक्त गर्नुभएको छ।
हरिओम।
हाम्रो कल्याण मित्र रमा गद्दारजीले पनि एकदम ताली पड्काएर होइन खुसी व्यक्त गर्नुहुन्छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद। अब आज हाम्रो चाहिँ समय गइसक्यो है, 2 मिनट त गइ नै सक्यो। अब हामी सजिलो गरेर छोटो अब हामी समापन गर्नेछौँ है त। सबैजना सजिलो गरेर बसौँ त हजुर, सबैजना सजिलो गरेर बसौँ ल त। मेरुदण्ड ढाड गर्दन कम्मरसीलाई सिधा राखौँ, हातलाई ज्ञान मुद्रामा एकपटक लामो र गहिरो श्वास लिउँ र पुरा आफ्नो भाव फेरि पनि मनमा राखौँ। बिचमा बिच अलिकति टुटेको चाहिँ छ। अब यही भावका चाहिँ साथ पुरा आज हामीले गरेको विशुद्धि चक्रको त्यो साधना याद गरौँ कि हामी आफूलाई सधैँ सधैँ मिठो बोल्ने बानी बसाल्ने, हामी आफ्नो बानी चाहिँ सुधार्ने र हाम्रो घाँटीलाई एकदमै याद गर्ने, एकदमै घाँटीलाई पुरै त्यसको हेलचेक्राइ नगर्ने है। अब घाँटी दुखेको बेलामा अथवा त्यस्तो अप्ठ्यारो केही भएको गरेको बेलामा जबरजस्ती केही नगर्ने, त्यसलाई चाहिँ बेला बेलामा बरु हाम्रो नाक कान घाँटीका चाहिँ डाक्टर साहबहरूलाई बरु लगेर चाहिँ देखाउने, त्यस्ता केही समस्याहरू आएको हुनसक्छ, त्यसलाई पनि याद गर्ने। पुरा आज हामीले घाँटीको पूजा गरेको छौँ है हजुर, विशुद्धि चक्रको। यसलाई पुरै यो पुरा हामी चाहिँ सम्झिरहौँ र हामी पुरा आफ्नो बोलीलाई सुधार्ने होइन, एकदम बानीलाई चाहिँ सुधार्ने र पुरै आफ्नो चाहिँ शरीरलाई माया गर्ने हामीले अघि त्यो साधना गरेको छौँ। र सकेसम्म हाम्रो चाहिँ बोली एकदम मिठो हुन सकोस्, यही भावका चाहिँ साथ अब अरू हाम्रो मात्रै होइन अरू सबैको त्यो हुन सकोस् भन्नको निम्ति अब हामी सर्वकल्याण भाव चाहिँ हामी प्रकट गर्नेछौँ। र सबै हात जोड्नु त। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। र सबैको जय होस्, सबैको कल्याण होस्, सबै शान्त रहन्, सबै खुसी रहन्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने चाहिँ अवसर प्राप्त गरून् र चक्र साधना गर्नको निम्ति गुरुदेवहरूको चाहिँ सान्निध्यमा गएर सातैवटा चाहिँ चक्रहरूलाई चाहिँ आफूलाई चाहिँ पुरै जागृत गराउने त्यो अवसर प्राप्त हुन सकोस्। यहाँहरू चाहिँ सबैमा चाहिँ यो एउटा सेवा भाव चाहिँ आफू रहोस् र सर्वकल्याण भावको निम्ति हामी पुरै सक्रिय भएर अरू मित्रहरूलाई समेत पनि पुरै चक्र चाहिँ यो साधनामा आफ्नो चक्र जागरणमा उहाँहरूलाई चाहिँ पुरै जागृत गराउन सकौँ। यो भाव हामीसँग सधैँ सधैँ रहिरहोस् भन्ने शुभ भाव चाहिँ सहित आजको यो अनुष्ठानलाई मैले यहीँ समापन गरेँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। र अब जसको समय छ, समय हुने मित्रहरूले थोरै यो गीतलाई अलिकति श्रवण गरौँ है। अघि अलिक सानोमा सुनियो होला, यो हाम्रो उदय सोताङजीको अत्यन्तै व्यवहारिक चाहिँ एउटा गीत छ है। समय हुने मित्रहरूले मात्रै है, जसको समय छ थोरै म यसलाई अलिकति।
कोही बोलीमा रस हुन्छ हो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष।
अमृतको धारा हुन्छ कोही बोलीमा धार, अमृतको धारा हुन्छ कोही बोलीमा धार, यही बोलीले गर्दा छाती हुन्छ वार पार, राजै हुन्छ वार पार।
कोही बोलीमा रस हुन्छ हो। दुःख पर्दा हात दिन्छ कोही बोलीले घात।
र हस् त है, यहाँहरूको सबैको दिन शुभ रहोस्। भोलि फेरि 4:30 बजे भेटौँ।
हरिओम, शुभ दिन।
दुःख पर्दा हात दिन्छ, कोही बोलीले घात।